करिबन हप्ता दिनदेखि सरकार यो हाम्रो अभियन्ताहरूको पछि लागिरहेको छ। विभिन्न ठाउँबाट हाम्रा साथीहरूलाई पक्राउ गर्ने परिस्थिति ल्याइरहेको छ। हामीले बनाएका ब्यानर पम्पलेटहरू बाटोबाट खोज्ने च्यात्ने प्रयत्न भइरहेको छ। आज हामीलाई यही सरकारले रोक्ने प्रयत्न गर्यो, हामीमा लाठी प्रहार गर्ने प्रयत्न गर्यो। यसको म फेरि पनि सिङ्गो फ्याक्ट अभियानको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु। सरकारले जुन 6 महिना 7 महिना लकडाउन गर्यो, यो लकडाउनको परिस्थितिमा आज झन्डै 250 जना मान्छेलाई कोरोना पुष्टि गरेर मर्यो भनेर उहाँहरूले प्रमाणित गर्दै गर्दा त्यस बिचमा आज 2700 भन्दा बढीले सुसाइड गर्ने कुरा सँगसँगै आज सरकारी तौरबाट मात्रै लगभग 3 दर्जनभन्दा बढी त आपराधिक क्रियाकलापमा जातीयगत मुद्दाहरू दर्ता भएका छन्। हामीले देखेका छौँ, हामीले हरेक सामाजिक सञ्जालमा बुझेका छौँ, देखेका छौँ, पढेका छौँ कि आज त्यही जाजरकोट रुकुममा समाज परिवर्तन र समृद्ध राष्ट्र निर्माणका लागि हिँडिरहेका ऊर्जाशील युवाहरू 6-6 जनाले निर्घात रूपमा उहाँहरूको हत्या गरियो। त्यसको जवाफदेहिता आजसम्म सरकार बन्न सकिरहेको छैन। त्यसै गरेर शम्भु सदालाई भक्तपुरमा मारियो, त्यसै गरेर भर्खरै रौतहटमा रामशाहलाई मारियो रेटेर। यी सम्पूर्ण घटनाहरू यी त हाम्रा आँखामा प्रत्यक्ष देखिएका घटना हुन्। अप्रत्यक्ष रूपमा आज त्यस्ता सयौँ घटनाहरू यो 6 महिना 7 महिनाको पिरियडमा घटेका छन्। त्यसको जवाफदेहिता आज सरकार बन्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दामा सरकारले हाम्रो संरक्षणको निमित्त लकडाउन गर्ने बाहेक अरू कुनै पनि हामीलाई विकल्प दिएको छैन। हाम्रो संरक्षणको निमित्त 3.5 करोड जनता मेरो जनता हुन्, हाम्रो सरकारको जनता हो, हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरालाई सरकारले अलिकति पनि अनुभूति लिएको छैन। तसर्थ हामी यी कुराहरूलाई आज यस समारोहबाट, यस हाम्रो विरोध सभाबाट हामी घोर विरोध गर्न चाहन्छौँ। र म फेरि पनि भन्न चाहन्छु कि आज हामीले जुन फ्याक्टले ल्याएको अभियान छ, यो अभियानलाई आज करिबन हप्ता दिनदेखि सरकार यो हाम्रो अभियन्ताहरूको पछि लागिरहेको छ। विभिन्न ठाउँबाट हाम्रा साथीहरूलाई पक्राउ गर्ने परिस्थिति ल्याइरहेको छ। हामीले बनाएका ब्यानर पम्पलेटहरू बाटोबाट खोज्ने च्यात्ने प्रयत्न भइरहेको छ। भर्खरै हाम्रो धर्मलाई नष्ट नपार्ने उद्देश्यका साथ आज विश्वलाई नै एउटा धर्मगत रूपमा चाहिँ संरक्षण गरेर राखेको हामी सबैजनाको धरोहर आस्थाको केन्द्रबिन्दु जुन पशुपतिनाथ मन्दिर छ, यसको ढोका खोल्ने प्रयत्नमा आज हामी आउँदै गर्दा यो हाम्रो एउटा नैसर्गिक अधिकार हो, यो हाम्रो एउटा मौलिक अधिकार हो। यसलाई सुनिश्चित गर्न, यसलाई स्थापित गर्ने उद्देश्यका साथ आज हामीहरू आइरहेका थियौँ। तसर्थ आज हामीलाई यही सरकारले रोक्ने प्रयत्न गर्यो, हामीमा लाठी प्रहार गर्ने प्रयत्न गर्यो। यसको म फेरि पनि सिङ्गो फ्याक्ट अभियानको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई म पुनः स्मरण गर्न चाहन्छु कि आज पनि हामी एक भएनौँ भने, आज पनि हामी यस्ता कुरीति र कुसंस्कृति र कुराजनीतिको विषयमा हामी लड्न सकेनौँ, बोल्न सकेनौँ भनेदेखिलाई हामीले यस्ता प्रकारका समस्या अझै पनि धेरै झेल्नुपर्छ भन्ने कुरा यहाँहरूलाई राख्दै पुनः एकपटक म सम्पूर्ण अभियन्ता साथीहरू, अग्रज व्यक्तित्वहरू र यस कार्यक्रमलाई साँच्चै नै सार्थक बनाउन विभिन्न कोणबाट उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फ्याक्ट एउटा समाज रूपान्तरण र समृद्ध राष्ट्र निर्माणको लागि हामीले फ्याक्टको स्थापना गरेका छौँ। यो फ्याक्टले हाम्रो यो राष्ट्रमा जबसम्म हाम्रो दैनिकीलाई सहजीकरण हुँदैन तबसम्म यो फ्याक्टका अभियन्ताहरू भोलि सडकमा गएर छातीमा गोली थाप्न पनि पछि पर्दैन, हामी रगत बगाउन पनि पछि पर्दैनौँ। त्यस कारणले गर्दामा यी सम्पूर्ण कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने आगामी दिनमा अझै पनि हामीलाई सरकारले जानाजान जुन ढङ्गले एउटा दुःख दिने परिस्थिति जन्माइरहेको छ, यसको निमित्त पनि आज हामी सम्पूर्ण ढङ्गले एक भएर आज हामी सडकमै उत्रिँदै मात्रै हाम्रो समस्याको समाधान हुन सक्ने कुरामा हामी अठोट लिएका छौँ। त्यस कारणले गर्दामा आज हामीले यो ढङ्गको कार्यक्रम गर्न बाध्य भइरहेका छौँ। हामीले आज सरकारको विरोध गरिरहेका छैनौँ। आज हामी हाम्रो देशकै संरक्षकको रूपमा रहेको देशका प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीमण्डलको हामी विरोध गरिरहेका छैनौँ। आज 3.5 करोड जनताले पाएको दुःख शास्तिलाई चाहिँ निराकरण गर्नु पर्यो। यो सरकार हाम्रो पनि हो, हाम्रो संरक्षक हो भन्ने कुराको मात्र जानकारी गराउने उद्देश्यका साथ आज हामी यहाँ रहेको कुरा यहाँलाई सहर्ष जानकारी गराउँदै।